So hello everyone, welcome to my online classes. त्यस्तै गरी one of the very important topic physics class 11 को पढ्न गइरहेको छु। Then च्याप्टरको नाम छ युनिट्स एन्ड मेजरमेन्ट। यसमा हामीले के पढ्छौँ भन्दाखेरि what you understand by unit र मेजरमेन्ट भनेको के हो र यसमा जति पनि हामीले मेनली फोकस गर्छौँ डाइमेन्सनल फर्मुलालाई। डाइमेन्सनल फर्मुलाबाट हाम्रो एमसिक्यू होइन, पछि एसईसीमा पनि क्वेसनहरू सोधिरहेको हुन्छ होइन, इन्ट्रान्स एक्जामदेखि लिएर होइन हाम्रो एनएबी बोर्डको इक्जामहरूमा पनि सोधिरहेको छ। सो डिटेलमा स्टेप बाई स्टेप हामीले विथ इजी कन्सेप्टका साथ एक्सप्लेनेसन गर्छौँ। सो फर्स्टमा बुझौँ, फिजिक्सबाटै बुझौँ। फिजिक्स भनेको तपाईँहरूले के बुझ्नुहुन्छ त? Please tell me about physics है। फिजिक्स भनेको it is nothing, it is just a study of the एउटा नेचुरल फेनोमेना है। सो नेचुरल फेनोमेना भनेको हाम्रो नेचरमा भएको क्रियाकलापलाई हामीले के भन्छौँ त? Natural phenomena. Natural फेनोमेनाको स्टडीलाई हामीले के भन्छौँ त? फिजिक्स भन्न सक्छौँ। सो यो नेचुरल फेनोमेनामा के के आउँछ त बाबु, त्यो कुरा पनि बुझ्नु पर्यो। जस्तै फिजिक्स पढ्नु भनेको बोरिङ सब्जेक्ट पनि हो, एकदम रमाइलो पनि हो। जब तपाईँले फिजिक्स बुझ्न थाल्नुहुन्छ नि, जब बुझ्ने कोसिस गर्नुहुन्छ, बुझ्न इजी लाग्छ होइन, पढ्ने बेलामा जब इजी फिल हुन्छ, जब जे कुरालाई पनि रिलेट गरेर पढ्न सुरुवात गर्नुहुन्छ, त्यो then after के हुन्छ भन्दाखेरि physics step by step it is very easy भइदिन्छ र हामीलाई फिजिक्ससँग के हुन्छ भन्दाखेरि एकदम एडिक्टेड भए जस्तो फिलिङ हुन्छ है। सो फर्स्टमा बुझौँ नेचुरल फेनोमेना भनेको it is nothing the यस्तो phenomena or event which is occur in our nature, जुन चाहिँ हाम्रो नेचरमा भइरहेको छ नेचुरली, म्यानमेड होइन है। सो फर इक्जाम्पल जस्तै के भन्न सक्छु त? रेनबो। रेनबो के कारणले हुन्छ त? कुनै मान्छेले गर्दा के नेचुरली रेनबो हामीले हेर्न सक्छौँ त? सक्दैनौँ। अर्को ग्राभिटेसनल पुल्सले of the moon and sun होइन, सन र मुनले गर्दा ग्राभिटेसनल फोर्सले गर्दा समुद्रहरूमा टाइड्सहरू देख्नु। अर्को भनेको म्याग्नेटिक केही लाइटनिङहरू देख्नु होइन, लाइटनिङ एन्ड थन्डरिङका कुराहरू भयो। यो के मान्छेले गर्दा हो त? थन्डरिङ आवाज आउँछ नि त कहिलेकाहीँ, बादलहरू एकदम ठुलो आवाजले एकदम गनाउने होइन, अनि त्यसपछि लाइटनिङका कुरा हो, LIGHTINING lightning हुन्छ है, लाइटनिङका कुराहरू भयो। यो सबै के हो त? एउटा नेचरमा हुने फेनोमेनालाई हामीले के भन्छौँ त? अनि नेचरमा हुने एउटा naturally occurring event is called as natural phenomena भन्न सक्छौँ। सो यिनीहरूको detail, what are the cause, यिनीहरू के कारणले हुन्छ, सो यिनीहरूको डिटेल यस्ता कुराहरूको स्टडी गर्छौँ भने that is called as हामीले नेचुरल फेनोमेना यानि फिजिक्सको बारेमा हामीले पढ्न गरेको। जस्तै लाइटको क्यारेक्टरहरू के हो, वेभ भनेको के हो, साउन्ड वेभ भनेको के हो, लाइट एनर्जी होइन, अनि साउन्ड वेभ र लाइट वेभ भनेको के कस्ता कुराहरू हो, अर्थक्वेक किन हुन्छ, अर्थक्वेकको युनिट कसरी हुन्छ, कसरी उत्पत्ति हुन्छ, अनि एटमका कुरा भयो, एटमिक एनर्जीका कुरा भयो, त्यो सबै कुराहरूलाई हामीले पढ्छौँ भने that is under the physics. So physics is nothing, is just the study of the natural phenomena भनेर हामीले बुझ्न सक्छौँ। अरू चाहिँ त्यस्तो केही गाह्रो कुरा चाहिँ बुझ्नुहुन्न है। त्यसपछि युनिट भनेको के हो त? कुनै पनि एउटा क्वान्टिटीलाई, the quantity which are use as a standard. Unit भनेको एउटा क्वान्टिटी हो use as a standard for the measure, use as standard. एउटा मेजरमेन्ट गर्नको लागि स्ट्यान्डर्डको रूपमा केही कुरा युज गरिन्छ भने स्ट्यान्डर्डको रूपमा, स्ट्यान्डर्ड फर the measurement है, मेजरमेन्टको लागि कुनै पनि एउटा क्वान्टिटी युज गरिन्छ एज अ स्ट्यान्डर्डको रूपमा, that is called as unit. जस्तै मैले 5 लेखेँ, 5 के भयो? एउटा नम्बर भयो। तर यहाँ केजी लेख्यो भने के हो त? 5 केजी केही सामान होला है, मास हुनसक्छ, दाल हुनसक्छ, राइस हुनसक्छ, whatever the thing. So जब हामीले युनिट दियो भने के हुन्छ त? त्यो दिएको न्युमेरिकल भ्यालुलाई एउटा स्पेसिफिक के दिन्छ त? पहिचान दिन्छ, यानि स्ट्यान्डर्डको रूपमा। जस्तै 5 लेखिदिएँ, 5को अगाडि मैले मिटर गरिदिएँ भने के हो त? यसले लेन्थ बुझायो। 5 डिग्री सेल्सियस दियो भने के हुन्छ त? यसले के गर्यो, के बुझायो त? टेम्परेचर। यी युनिटहरू के हुन्छ? स्ट्यान्डर्डको रूपमा केही कुरा यी कुनै पनि क्वान्टिटी युज गर्छौँ भने त्यो क्वान्टिटीलाई नै हामीले के भन्न सक्छौँ त? युनिट भन्न सक्छौँ। सो मेजरमेन्ट भनेको के हो त? What do you understand by measurement? Measure भन्नु भनेको जस्ट नाप्नु हो। मेजरमेन्ट भनेको के हो त? Measurement, the comparing of, it is just a comparing of physical quantity. कुनै पनि फिजिकल क्वान्टिटीलाई कम्पेयर गर्छ भने विथ नोन स्ट्यान्डर्ड, एउटा नोन, एउटा थाहा भएको स्ट्यान्डर्ड क्वान्टिटीसँग कम्पेयर गर्छ भने that is called measurement. Measurement is the comparing of physical quantity. कुनै पनि फिजिकल क्वान्टिटीलाई हामीले के गर्छौँ त? यानि कम्पेयर गर्छौँ विथ नोन स्ट्यान्डर्ड भनेको हामीलाई थाहा भएको एउटा स्ट्यान्डर्ड क्वान्टिटीसँग है। नोन भनेको विथ नोन स्ट्यान्डर्ड क्वान्टिटी, कुनै पनि थाहा भएको नोन स्ट्यान्डर्ड क्वान्टिटीसँग, स्ट्यान्डर्ड क्वान्टिटीसँग पनि कुनै पनि कुरालाई हामीले के गर्छौँ त? कम्पेयर गर्छौँ। जस्तै मैले यो भाँडो छ है, यो भाँडामा कुनै राम भन्ने मान्छेले, रामुले एक दिन के भयो त, एकदम मेहनत गरेर बिहानै बिहानैबाट मेहनत गरेर यहाँ चाहिँ के गरे त, गए एक दिन घुम्न है। घुम्न गइसकेपछि उसले के यसमा टिपेर ल्यायो त? अम्बा टिपेर ल्यायो फुलबारीबाट है। सो यो अम्बा टिप्न त टिपे, तर यो अम्बा बजारमा बेच्न जाँदाखेरि अब त्यसै दिन्छ त, अन्दाजमा दिन्छ त? नै, कुनै पनि एउटा नन स्ट्यान्डर्ड क्वान्टिटी ढक लिएर जान्छ, त्यो ढक लिएर जाला अथवा बिम ब्यालेन्स लिएर जाला, डिजिटल बिम ब्यालेन्स, त्योसँग एउटा स्ट्यान्डर्ड, त्यो स्ट्यान्डर्ड क्वान्टिटीसँग एउटा कम्पेयर गर्छ। यो 1 केजीसँग कम्पेयर गर्दाखेरि राख्दाखेरि कि कम्पेयर गर्ने त हो, जस्तै 500 ग्राम भयो कि अथवा एउटा तराजु लिएर एकातिर 1 केजीको ढक राख्ला, अर्कोतिर यो अम्बा राखिदेला। सो यो अम्बालाई दुईटा अननोन क्वान्टिटी, एउटा अननोन, यो भनेको अननोन क्वान्टिटी हो नि त, जति केजी पनि हुनसक्छ। सो यसरी कुनै पनि अननोन क्वान्टिटीलाई, यो फिजिकल क्वान्टिटी किन भयो त? यो मास भयो, मास एउटा फिजिकल क्वान्टिटी हो है। सो यो अननोन फिजिकल क्वान्टिटीलाई हामीले थाहा भएको नन स्ट्यान्डर्ड क्वान्टिटीसँग कम्पेयर गर्छौँ भने यही कम्पेरिजन भन्ने प्रोसेसलाई हामीले के बुझ्न सक्छौँ त? Measurement. It is nothing so difficult. केही डिफिकल्ट छ त? नो। किनभने यो फिजिकल क्वान्टिटी कसरी भयो त मासको? जस्तै मैले एउटा लट्ठी ल्याएँ, यो के ल्याएर स्टिक हो, यो स्टिकलाई ल्याएँ। अब यो स्टिक कति सेन्टिमिटरको छ भनेर मैले एउटा फलामको स्केल लिएर फलामको स्केलले नापेर ए 15 सेन्टिमिटरको छ भनेर अथवा 16 सेन्टिमिटरको छ भन्ने एउटा नन स्ट्यान्डर्ड क्वान्टिटीसँग मैले कम्पेयर गरेँ कि नै। सो यसरी कम्पेयर गर्ने प्रोसेसलाई नै हामीले के भन्न सक्छौँ त? मेजरमेन्ट है। ल यतिको सिम्पली बुझ्नु होइन, धेरै घोक्ने काममा नलाग्नु होला। ओके, अब हेरौँ है। अब सेकेन्डमा हामीले केमा फोकस गर्छौँ त? What are the types of unit? Unit त पढ्यो होइन, युनिट भनेको कुनै पनि क्वान्टिटीलाई एउटा स्ट्यान्डर्ड क्वान्टिटीसँग के गर्छौँ, मेजरमेन्ट गर्ने क्वान्टिटीलाई हामीले के भन्छौँ? युनिट है। सो युनिटले एउटा केही कुराको पहिचान दिन्छ, it gives the identity. जस्तै हामीलाई एउटा नागरिकताले पनि नेपालमा हो भन्ने पहिचान दियो कि नै, नागरिकता एउटा सिटिजनसिपले मान्छेले पहिचान दियो हामी नेपाली छौँ भनेर, हो कि नै। सो युनिटको अब टाइप्स पर्छ। What are the types of units? Units भनेको बेसिकली हामीले दुईटा टाइप्स हुन्छ बाबु। The first one is fundamental unit and derive unit. The first one is के हो रे? फन्डामेन्टल युनिट। र अर्को फन्डामेन्टल युनिट भनेको के हो त? एकदम स्वतन्त्र रूपमा, जस्तै हामीले फन्डामेन्टल राइट पढ्छौँ नि, त्यसमा अरूले कसैले आएर डिस्टर्ब गर्न नसक्ने। Those unit which are not derive from other है। युनिट भनेको those unit which are independent unit. Independent भनेको अरूमा डिपेन्ड नभएको इन्डिपेन्डेन्ट युनिट। इन्डिपेन्डेन्ट युनिटलाई हामीले के भन्छौँ? फन्डामेन्टल, अथवा which are not derive from other है, अरूबाट चाहिँ ननिस्किएको, which are not derive from others, अरूबाट ननिस्किएको, फ्रम अदर्स, अरूबाट ननिस्किएको युनिटलाई हामीले के भन्छौँ त? फन्डामेन्टल, पुरै स्वतन्त्र। फर इक्जाम्पल लेन्थ, लेन्थको युनिट के हो भयो त बाबु? मिटर भयो। अरू कसैबाट, अरू कसैको सपोर्टले यो लेन्थ मिटर बनेको होइन। अर्को भन्ने हो मास, मासको एसआई युनिट के भयो त? केजी। टेम्परेचरको एसआई युनिट के भयो त? केल्भिन हो। अरू पनि हुन्छ, केल्भिन, डिग्री सेल्सियस अथवा फ्यारेनहाइट। तर डिराइभ युनिटको कुरा गर्नुहुन्छ भने डिराइभ युनिट भनेको कस्तो? डिराइभको मिनिङ के हो त? अरूबाट बनेको। डिराइभको मिनिङै के गरिरहेछ? अरू, जस्तै यो अरूबाट फर्मुला बनेको, डिराइभ बनेको युनिटलाई हामीले के भन्छौँ त? डिराइभ युनिट भन्न सक्छौँ। Those unit which are derive from others, यो केबाट बनेको हुन्छ त? Which are derived from others, अरूबाट बनेको युनिट्सलाई हामीले के भन्छौँ त? That are known as derive unit. For example के भयो त? फोर्स। फोर्सको युनिट के हो त? न्युटन। न्युटन कसरी बन्यो भन्दाखेरि बाबु, फोर्स भनेको मास इन्टु के हो त? एसेलरेसन। सो मासको एसआई युनिट केजी, एसेलरेसनको मिटर पर स्क्वायर सेकेन्ड। यसरी यो चाहिँ तिनवटा फन्डामेन्टल युनिट मिलेर बनेको छ। एउटा लेन्थको युनिट भयो, मिटर युज गर्यो, अर्को टाइमको एसआई युनिट सेकेन्ड युज गर्यो होइन, अर्को मासको एसआई युनिट के भयो? केजी। यसरी तिनवटा युनिट, फर्स्ट युनिट, यो सेकेन्ड युनिट अनि third unit. It is derive from three unit. Total तिनवटा युनिट मिलेर बनेको छ। That is the unit of length, kg and second. So that's it is known as derive unit है। हेर्नुहोस् त, KG meter per square second भनेको तिनवटा युनिट मिलेर बनेको हो कि नै? केजीको मासको पनि युनिट युज गरे यसले, मिटर यानि लेन्थको पनि युनिट युज गरे, टाइम यानि सेकेन्डको पनि युनिट मेजर यानि युज गरेर बनेको हुनालाई यो तिनवटा युनिट चाहिँ डिराइभबाट कम्बाइन गरेर, तिनवटा युनिट कम्बाइन भएर बनेको एउटा युनिटलाई हामीले के भन्छौँ त? Derive unit. जति पनि युनिटबाट बनेको हुन्छ, अरू अरू युनिटहरूलाई युज गर्ने के, अरूलाई के हुन्छ त? सापट्टि लिएर तिम्रो युनिट देऊ अनि म अघाउँछु, म एउटा स्ट्रङ आफ्नो पहिचान बनाउँछु भनेर these are called as, यसलाई हामीले प्यारासाइट, अरूबाट पुरै कुरा लिने, आफू चाहिँ स्वतन्त्र नहुने। अर्को जस्तै अर्को के हेर्न सक्छौँ हामीले त? वर्क। वर्क भनेको के हो त? Force into displacement. Force पनि डिराइभ युनिट भयो। फोर्स भनेको newton meter per second square into displacement भनेको मिटर भयो। यसरी newton meter square per second square, यो पनि तिनवटा युनिट युज गरे है। न्युटन भनेको पनि के भयो त? न्युटन भनेको केजी है, यहाँ kg meter per second square हुन्छ, यानि kg meter into meter, meter square per second square। यो पनि तिनवटा युनिट युज गरेर बनेको हुनाले it is also known as derived unit। यसरी फोर्स भयो, वर्क भयो, मोमेन्टम भयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट स्पिड भयो। स्पिडको के हुन्छ भन्दाखेरि भेलोसिटीको फर्मुला पनि मिटर पर सेकेन्ड, स्पिडको फर्मुला पनि मिटर पर सेकेन्ड। यसरी यो पनि दुईवटा युनिटबाट बनेको हुनाले they are known as derived unit है। एसेलरेसन भयो। यसरी कुनै पनि युनिट जुन चाहिँ अरू अरू युनिटहरूलाई युज गरेर बनेको छ भने, अरूको पैसा युज गरेर म डाउन, म एकदम पैसावाला बन्दैछु भने म अरूबाट डिराइभ भएको पैसावाला हो नि त। जस्तै मसँग म आफै पैसा कमाएर म आफै सेल्फ डिपेन्डेन्ट भएर बसिरहेको छु भने म एकदम इन्डिपेन्डेन्ट हो कि नै? म इन्डिपेन्डेन्ट मान्छे छु, किनभने म आफ्नो पैसा आफै कमाइरहेको छु, आफ्नो खानेकुरा आफै आफ्नै पैसाले किनेर खाइरहेको छ भने सच टाइप अफ मान्छेलाई हामीले के भन्न सक्छौँ? इन्डिपेन्डेन्ट मान्छे भन्छौँ भने त्यस्तै गरी अरूबाट नमिलेर बनेको युनिटलाई हामीले के भन्छौँ? फन्डामेन्टल इन्डिपेन्डेन्ट युनिट। अरूबाट बनेको यिनीहरूलाई डिराइभ युनिट भन्ने। यसमा अरू चाहिँ बेसी केही छैन है। ल, यो मेटौँ अनि खाली ठाउँ बनाऊँ। अब हेरौँ characteristics of the standard quantity। कस्तो स्ट्यान्डर्ड क्वान्टिटी भनेको एकदम पुरै रूपमा स्ट्यान्डर्ड हुनु पर्यो। स्ट्यान्डर्ड क्वान्टिटीको कस्तो क्यारेक्टरिस्टिक्सहरू वा फिचर्सहरू हो भनेर बुझ्नु पर्यो है। क्यारेक्टरिस्टिक भनेको त्यो स्ट्यान्डर्ड क्वान्टिटी कस्तोले भन्न सक्ने त है। सो जस्तै it should must be well define। Define भनेको चारैतिर एउटा स्पेसिफिक उसको के हुनु पर्यो त? डिफिनेसन हुनु पर्यो। जस्तै मैले 1 मिटरलाई, 1 मिटर भनेको एउटा स्पेसिफिक साइज यति हुन्छ भनेर डिफाइन गर्नु पर्यो कि नै? अथवा मेरो देशमा मैले 1 मिटरले यति भन्ने, जापानमा गयो भने 1 मिटर चाहिँ अलिक ठुलो हुने, अमेरिकामा भयो भने एकदम सानो हुने, अनि त्यस्तो भयो भने के हुन्छ त? That is not well define। एउटा वेल डिफाइन, जस्तै ठ्याक्कै यो यतिको मैले एउटा ढकलाई 1 केजी भन्न सक्नु पर्यो भनेर चाहिँ वेल डिफाइन हुनु पर्यो कि नै? अथवा यहाँ चाहिँ यो ढकलाई 1 केजी भन्ने, इन्डियामा गयो भने यो ठुलो, योभन्दा अलिक ठुलो साइजको लागि 1 केजी भयो भने के हुन्छ त? It should not be well define। Well define भनेको एउटा स्पेसिफिक डिफाइन हुनु पर्यो, डिफाइन हुनु पर्यो, सबैलाई थाहा हुनु पर्यो, यो चाहिँ एकदम फिक्स हुनु पर्यो, कन्सट्यान्ट हुनु पर्यो है। अर्को भनेको it should remain constant। यो चाहिँ कतै पनि चेन्ज हुनु भएन। जस्तै मेरो देशमा 1 मिटरको साइज यति छ भने अरू सबै वर्ल्ड वाइड के हुनु पर्यो त? चारैतिर हुनु पर्यो। जस्तै यो ढक मैले तराईमा यो ढक 1 केजीको छ भने यो हिमालको टाउकोमा, पहाडमा गएर सगरमाथाको टाउकोमा राखेर राख्दा पनि के हुनु पर्यो त? यो चाहिँ एकै केजीको ढक हुनु पर्यो, योभन्दा कमको ढक हुनु भएन। अर्को इजिली एभाइलेबल, यो एउटा फरक कुरा हो कि मास कहिलेकाहीँ चेन्ज हुन्छ। मास because of depend on ग्राभिटीले गर्दा के हुन्छ त? कहिलेकाहीँ तलमाथि सरी, अनि वेट तलमाथि हुनसक्छ, तर मास चाहिँ, मास is always constant है। बुझ्नुभयो कि नै? ल, अर्को easily available, it should must be easily available। चारैतिर एभाइलेबल र रिप्रोड्युस गर्न खालको हुनु पर्यो, चारैतिर बन्न सक्नु पर्यो। जस्तै यो जापानबाट मात्रै बनाउने, जापानमा मात्रै पाउने अनि नेपालमा नपाउने होइन, नेपालमा एभाइलेबल छैन भने हुन भयो त। जस्तै मैले 1 मिटरको स्केल बनाएँ, 1 मिटर स्केल यदि प्लेटिनम रडले बनाएँ भने यो चाहिँ जापानमा मात्रै बने, कोरियामा मात्रै पाउने अनि नेपालमा नपाउने भयो भने के हुन्छ त? यो चाहिँ वर्ल्ड वाइड एक्सेप्टेड भएन भने के हुन्छ? इजिली एभाइलेबल पनि छैन, इजिली बनाउन पनि सकेन। एउटा फलामको 50 मिटरको सिएमको स्केल हामीले एउटा स्ट्यान्डर्ड दियो, तर त्यो 15 मिटर सेन्टिमिटरको स्केल हामीले चारैतिर पाउन सकेको छैन होइन, इजिली एभाइलेबल छैन मार्केटमा भने त्यसको केही कामै छैन है। सो एउटै स्ट्यान्डर्ड क्वान्टिटीको लागि हुनको लागि सबै चाहिँ क्यारेक्टर फुलफिल हुनु पर्यो। अर्को युनिभर्सली एग्रिड, यानि पूर्व विश्वभर वर्ल्ड वाइड के हुनु पर्यो त? यो एक्सेप्टेड हुनु पर्यो, चारैतिर के हुनु पर्यो त? एग्रिड गरेको पर्यो। ए हँ है, हामीले 1000 ग्रामलाई, थाउजन्डै ग्रामलाई 1 केजी भन्छौँ, योभन्दा अरूलाई भन्न सक्दैनौँ। 1 केजी भनेको थाउजन्डै ग्राम हो। यो होइन कि म जापानमा गएँ भने 1550 ग्रामलाई चाहिँ 1 केजी भन्न मिल्दैन है।
युनिभर्सली सबै रूपले चारैतिर यदि एग्रिड छ भने त्यस्तो क्वान्टिटीले मात्रै हामीले के भन्न सक्छौँ त? स्ट्यान्डर्ड क्वान्टिटी भन्न सक्छौँ। अब सम्झिनको लागि कहिलेकाहीँ हामीले बिर्सिहाल्छौँ। के सम्झिने भन्दाखेरि ABCD। ए भनेको के हो त? युनिभर्सली रूपमा एग्रिड हुनु पर्यो, एग्रिड हुनु पर्यो युनिभर्सली वर्ल्ड वाइड। बी भनेको चारैतिर बन्न सक्ने खालको हुनु पर्यो, रिप्रोड्युसिबल खालको हुनु पर्यो अथवा एभाइलेबल हुनु पर्यो है। ए भनेको एभाइलेबल पनि भयो, चारैतिर बन्न सक्ने खालको रिप्रोड्युसेबल हुनु पर्यो, रिप्रोड्युसेबल चारैतिर रिप्रोड्युस गर्न सक्ने खालको हुनु पर्यो। सी भनेको it should must be constant. यो होइन कि यहाँ चाहिँ 1 केजी हुने, अर्को ठाउँमा आउन बित्तिकै काठमाडौँमा जान बित्तिकै फेरि 2 केजी हुने, 1.5 केजी, 1.1 केजी नहोस्। डी भनेको it should must be well define, पुरै रूपमा डिफाइन हुनु पर्यो, फिक्स हुनु पर्यो होइन, र डिफिनेट सेप हुनु पर्यो, डिफिनेट साइज हुनु पर्यो, that is called well define भनेर हामीले चाहिँ यो कहिलेकाहीँ सोधिरहेको हुन्छ। Which one is the characteristic of standard quantity भनेर क्वेसन एमसिक्यूमा पनि बनाइदिन्छ। चारवटा युनिट एबिसिडी सम्झिने, एबाट त एभाइलेबल र एग्रिड भन्न सम्झिनु। तपाईँले ट्रिक बनाउनुहोस् र यो ट्रिकलाई हामीले यसरी बनाएर राख्नुहोस् कि भोलिपल्ट पनि सम्झिन सक्छौँ। यसलाई के गर्ने त? यो स्ट्यान्डर्ड युनिट हो। स्ट्यान्डर्ड युनिटको के हो त सूत्र ABCD भनेर सम्झिन सक्नुहुन्छ। तपाईँहरूले नोट गरेर बनाउनुहोस्, सो that कहिलेकाहीँ हामीले इक्जाममा पनि सोधिदिन्छ, त्यो लेख्न सक्ने खालको हुनु पऱ्यो है। स्ट्यान्डर्ड क्वान्टिटी यस्तोलाई भन्न सक्छु है, एबिसिडी फुलफिल गरेकोलाई, नभए भन्न सक्दिनँ भन्ने त सक्नु पऱ्यो है। ल यो नोट गर्नुहोस् अनि मेट्छु म। ल हेरौँ है, अब के हेरौँ त system of unit. Different different system of unit हामीले साइन्स र इन्जिनियरिङमा पढ्छौँ। र सो डिफ्रेन्ट डिफ्रेन्ट सिस्टमको युनिटको नाम के हो भन्दाखेरि भनौँ, the first one is the CGS system. CGS system थाहा पाउनु धेरै गाह्रो छैन, धेरै एक्सप्लेन पनि डिपली गर्नु पर्दैन। Length, mass and time. The system in which if the length is measured in centimeter, mass in gram and time in second छ भने that is called CGS, CGS system भनेर भन्छौँ। हामीले लेन्थ चाहिँ केमा मेजर हुनु पर्यो? सेन्टिमिटर, मास चाहिँ ग्राममा र टाइम चाहिँ सेकेन्डमा छ भने that is called CGS system. र अर्को के पढ्छौँ त? MKS system. MKS system भनेको it is the system in which length is measure in meter, mass in kg and time in second. अब कहिलेकाहीँ इक्जाममा हामीले बिर्सिन्छौँ कि एमकेएस भनेर के बनाउने त? एमकेएस है, अगाडिको जहिले पनि पछाडिकोलाई बिर्सिने कि यहाँ पनि CGS centimetre ग्राम सेकेन्ड छ, यहीँबाट बनेको हो त, अरू कहाँबाट बन्ने त? नयाँ कुरा केही डिराइभ गर्नु नि, त्यो घोक्ने होइन कि यहाँ हेर्ने। एमकेएस भनेको मास केमा, लेन्थ केमा हुनु पऱ्यो त? मिटरमा। मास के हुनु पऱ्यो त? केबाट केजीमा। टाइम केमा हुनु पऱ्यो त? यसबाट सेकेन्डमा मेजर छ भने that is such type of system is known as MKS system of unit. अर्को भनेको एफपिएस सिस्टम अफ युनिट हुन्छ। एफपिएस सिस्टम अफ युनिट भनेको the system in which length is measure in एफबाट foot, mass in pound and time in second. यसरी एफपिएस भन्ने यहीँबाट बनेको नि। सो के केमा मेजर हुनु पर्यो त? फुट, पाउन्ड एन्ड सेकेन्डमा मेजर भइरहेको छ भने यसलाई हामीले के भन्न सक्छौँ त? FFPS system of unit भनेर हामीले बुझ्न सक्छौँ। सो कहिलेकाहीँ हामीले सरले त पहिला बुझाउनु हुँदैन थियो यार, घोक्ने घोक्ने, म पनि कति घोकेँ। पहिला बिस्तारै बिस्तारै पढ्दा जाँदाखेरि त यो सिजिएस यसकै युनिटको कम्बिनेसन पो रहेछ भनेर सरले पनि बुझाउनु भएन। नबुझाएपछि त हामीले घोक्ने मात्रै भयो, किनभने गभर्मेन्ट स्कुलको त हालत त्यसै एकदम के हुन्छ त? नाजुक हुन्छ। जे लेखायो त्यसलाई गड मानेर पढ्नुहोस् होइन, सोध्न पनि धेरै सोध्न नमिल्ने होइन। यो होइन कि कुनै प्राइभेटमा सोध्यो भने त हरेक क्वेसनको तपाईँले एन्सर दिनुपर्छ, एकदम एक्सिलेन्ट र क्वालिटी पढाउनु पर्ने हुन्छ। तर सरकारीको सिस्टम के हुन्छ त? एकदम जाने हिरो बनेर अनि त्यहाँ गएर चाहिँ आफ्नो आफ्नो क्वालिटी आफै घटाएर जे हो स्टुडेन्टहरूलाई राम्ररी कोही कोहीले नसिकाइदिने, सबै होइन, because they are very best teacher, त्यो धेरै धेरै राम्रो पनि हुनुहुन्छ होइन है। र अर्को लास्ट भनेको SI system of unit, SI unit. So SI सिस्टममा पनि दुईवटा युनिट पढ्छौँ कि it is accepted all over the world. यो एसआई युनिट भनेको वर्ल्ड वाइड चाहिँ फेमस छ होइन, सब चारैतिर यो वर्ल्ड हुन्छ। That is the fundamental unit.
फन्डामेन्टल युनिट प्लस दुईटा सप्लिमेन्ट्री युनिट भनेर यो बनेको हुन्छ। सो फन्डामेन्टल युनिट के हो त भन्दाखेरि बाबु सबैले लेखिहाल्नुहोस्। सो फन्डामेन्टल युनिट भनेको लेन्थ, त्यसपछि mass, temperature, amount of substance, electric current, 5 नम्बरमा amount of substance, luminous intensity, अनि 6 नम्बरमा के हो त? Amount of substance. यसको कहिले काहीँ इक्जाममा सोधिरहेको हुन्छ, युनिट चाहिँ सम्झिनु पऱ्यो है। सो यस यिनीहरूको युनिट के हो त? लेन्थको के भयो त? मिटर, एसआई युनिटहरू है। सबै फन्डामेन्टल युनिट, which are independent unit हामीले बढी युज गर्छौँ होइन। सो मिटर, एमइटिआर मिटर हुन्छ र यसलाई डिनोट गर्ने भनेको एम। सो मासको एसआई युनिट के भयो त? के किलोग्राम, किलोग्राम मैले लेखिदिएँ होइन। यसको डिनोटेसन के भयो त? केजी। त्यसपछि टेम्परेचरको केल्भिन, केल्भिन एसआई युनिट भनेर क्वेसन सोध्यो भने what is the temperature of unit भनेर से डिग्री सेल्सियसमा नलगाउनु है, केल्भिनमा लगाउनु। यसको सिम्बल पनि कहिलेकाहीँ सिम्बल मात्रै दिएको हुन्छ। सो एभ्रिथिङ तपाईँको इम्पोर्टेन्ट भयो क्या। इलेक्ट्रिक करेन्टको के हुन्छ त? Ampere, AMPERE ampere denoted by capital A। कहिलेकाहीँ स्मल एमा लगाउनु भयो भने that will be also wrong है। जे कुरा जे छ त्यो फ्याक्ट कुरा। ल्युमिनस इन्टेन्सिटीको के भयो त? ल्युमिनस इन्टेन्सिटीको क्यान्डेला, CANDELA, यसको के हो त? CD भनेर हामीले चाहिँ लगाउनु पर्छ, स्मल सी अनि स्मल डी क्यान्डेलाको। एमाउन्ट अफ सब्सटेन्सको एसआई युनिट के हो त? मोल, MOLE। यसको सिम्बल के हो त? एमओएल भनेर है। एमओएल दिए पनि लगाउन सकियो अथवा एमओएलई भनेको यो पुरा नाम हो, यो पुरा नाम हो युनिट। अनि यो के भयो त? यिनीहरू सानो सानो सिम्बलहरू भयो। त्यसपछि दुईटा युनिट एक्स्ट्रा थपेको छ, दुईटा क्वान्टिटी के एक्स्ट्रा थपेको छ। त्यो दुईटा क्वान्टिटीको नाम के हो भन्दाखेरि तपाईँहरूले सुन्नुभयो होला, सेकेन्ड फन्डामेन्टल युनिट भन्दा पनि बाहिर दुईटाले निकालेको छ, that is called supplementary. दुईटा पछि प्लस पोइन्ट गरे सप्लिमेन्ट्री भनेको के? सप्लिमेन्ट्री पेपर हामीले इक्जाममा माग्छौँ नि। सो सप्लिमेन्ट्री, सरी मैले मार्क लगाउन बिर्सेँ, सुनेको छ कि हो छैन होला है। सो त्यसपछि हामीले एसआई युनिटमा के भयो त? वर्ल्ड वाइड एक्सेप्टेड युनिट पढ्यो। वर्ल्ड वाइड एक्सेप्टेड युनिट भनेको यस्तो युनिट हो जुन चाहिँ चारैतिर एक्सेप्टेड भएको हुन्छ, that is fundamental र सप्लिमेन्ट्री युनिट है। सो फन्डामेन्टल र सप्लिमेन्ट्री जस्तै लेन्थको एसआई युनिट के भयो त? मिटर होइन, यम भयो। मासको एसआई युनिट केजी, किलोग्राम है। टेम्परेचरको एसआई युनिट केल्भिन र यसलाई डिनोटेसन सिम्बल के हो त? क्यापिटल के। करेन्टको एम्पियर, क्यापिटल ए। ल्युमिनस इन्टेन्सिटीको candela, small c small d। Amount of सब्सटेन्सको mole, MOL is the symbol। यसरी युनिट र सिम्बल हामीले पढ्यो। फन्डामेन्टल युनिट भनेको these all are world wide accepted unit हो है। सो यिनीहरूको फन्डामेन्टल युनिटको यो यिनीहरू के भयो त? एसआई युनिट भयो। त्यस्तै गरी अर्को भनेको दुईटा सप्लिमेन्ट्री पनि हुन्छ साथमा, के हो त? प्लेन एङ्गल। अर्को के हुनु एङ्गल हो त? Plane angle. Plain एङ्गलको SI unit के भयो त? आरएडिआइएन, रेडियन। यसको एसआई युनिट के भयो त बाबु? रेडियन। र यसको सिम्बल हामीले सम्झिनको लागि के भयो त? आरएडी, आरएडी, ऱ्याड भनेर सम्झिने है। ऱ्याड भनेर के बुझ्नु त? रेडियन हो भनेर हामीले सम्झिने। त्यसपछि सोलिड एङ्गल। सोलिड एङ्गल भनेको यसको सोलिड एङ्गलको एसआई युनिट के भयो त? स्टे, एसटी स्टे, आरएडिआइएन, स्टेरेडियन भनेर। यसबाट सोलिड, यसबाट एसटिई स्टे भनेर थपियो, स्टेरेडियन। अनि यसको यसै सिम्बल के हो त? एसआर, एसआर, आर भनेको रेडियन है। यसरी सिम्बल हामीले सिम्बलहरू पनि सम्झिनुपर्छ because they are very important है। यिनीहरू हरेक कुराहरू इम्पोर्टेन्ट छ, इक्जाममा सोधिरहेको हुन्छ, इक्जाममा, कम्पिटेटिभ इक्जामहरूमा पनि सोलिड एङ्गलको के हो त एसआई युनिट भनेर सोध्यो भने त हामीले त्यसै हेरेर बस्नु भएन है। ल अर्को केही हेरौँ है। ल त्यसपछि यो हेरौँ। त्यसपछि हामीले केही बेस, एसआई युनिटको बेसहरूको केही डेफिनेसनहरू छ, डेफिनेसन सम्झिहाल्नु होइन, किनभने डेफिनेसन कहिलेकाहीँ सोध्यो भने what do you mean by 1 meter scale, 1 second and 1 kilogram भनेर क्वेसन कहिलेकाहीँ डिफाइन दियो भने सम्झिहाल्नु, किनभने थ्योरी कुरा हो, कहिलेकाहीँ पढ्नुपर्ने हुन्छ। सो त्यो 1 meter scale is define as the length of path travel by the light in vacuum। कुनै पनि एउटा लाइटले ट्राभल गरेको पाथलाई हामीले के भन्न सक्छौँ त? 1 मिटर स्केल भन्न सक्छौँ, which is during the time interval of 1 by 200 99 792 458 of a second। एक सेकेन्डको यति भाग, यतिको एक भाग भनेको कति कम सेकेन्डमा, zero point something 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 सेकेन्डमा लाइटले ट्राभल गरेको पाथको जुन लेन्थ हुन्छ नि, लाइटले यति पाथको डिस्टेन्स कभर गर्छ भने त्यही लेन्थको पाथलाई हामीले के भन्न सक्छौँ त? 1 मिटर स्केल चाहिँ भन्न सक्छौँ है। सो लगभग लाइटले त्यो यति सानो सेकेन्डमा, एक सेकेन्डको यति भाग भनेको zero point something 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 होला कि नै। सो यति सेकेन्डमा लाइटले कति लगभग 1 मिटरको ट्राभल पाथ गर्छ त? लगभग यति के पाथ चाहिँ ट्राभल गर्छ। यही पाथको नाम के हो त? 1 मिटर स्केल भनेर भन्न सकिन्छ है। सो एउटा 1 मिटर स्केलको एउटा डन्डी बनाइयो। It is a के हो त? It is the length of the path which are travel by the light in vacuum। Vacuum भनेको जहाँ चाहिँ न एयर होस् न रियर होस्, कुनै पनि मिडियमै छैन हैन, एयर पनि छैन भने that is called vacuum medium भन्न सक्छौँ है। During the time interval of 1 by 299 792 458 of a second। एक सेकेन्डको यति भागमा जब लाइटले एउटा सानो बाटो ट्राभल गर्छ, सानो लेन्थ ट्राभल गर्छ, त्यही लेन्थको नाम के हो त? 1 मिटर स्केल भनेर सम्झिदिने। 1 सेकेन्ड भनेको duration of the 92 62 63 17 70 periods of the radiation of caesium 133 atom। एउटा सिजियम भन्ने एटमको रेडिएसन यति ड्युरेसनमा कति हुन्छ, that is called as के भन्छौँ त? 1 सेकेन्ड भन्न सक्छौँ। So duration of the 92 62 63 17 70 periods भनेको एउटा सिजियम एटमले यति पिरियड चाहिँ ट्राभल गर्नु पर्यो है। सिजियम 233 भन्ने एटमले यति पिरियड ट्राभल गर्नको लागि कति टाइम लाग्छ, त्यो ड्युरेसन अफ टाइमलाई नै हामीले के भन्छौँ त? 1 सेकेन्ड है। सो कति फास्ट ट्राभल गर्नु पर्ला त यति पिरियड, एउटा कम्प्लिट पिरियड ट्राभल गर्नको लागि। 1 केजी भनेको के हो त? 1 kg is defined the mass of which it is defined the mass equal to the mass of standard platinum एउटा रड हो, स्ट्यान्डर्ड एउटा प्लेटिनम रड हो, cylindrical rod which are made up of the alloy। Alloy भनेको मेटल र नन मेटल दुइटै मिलेर बनेको हुन्छ हैन, जसको डायमिटर 4 सेन्टिमिटर र हाइट पनि के हुन्छ त? यो सिलिन्डरको डायमिटर पनि 4 सेन्टिमिटर र यसको हाइट पनि 4 सेन्टिमिटर एउटा बनाएर राखेको छ। यसैले नै हामीले के भन्छौँ त? 1 kg, 1 kg, 1 standard kg भनेर भन्न सक्छौँ है। 1 kg which are kept in the international, यो चाहिँ कहाँ राखेको छ त? They are kept in the International Bureau of Weight and Measurement, International Bureau of Weight and Measurement in Paris है, वेट इन प्यारिस, फ्रान्सको प्यारिस भन्ने ठाउँमा चाहिँ यो चाहिँ एउटा म्युजियममा, इन्टरनेसनल ब्युरोमा, अन्तर्राष्ट्रिय ब्युरोमा राखेको छ। यसैले नै हामीले के भन्न सक्छौँ त? 1 स्ट्यान्डर्ड 1 केजी मास भनेर हामीले डिफाइन गर्न सक्छौँ। इक्जाममा कहिले काहीँ सोध्यो define 1 kg, one it is define the mass equal to the mass of standard platinum rod which are made of alloy of cylinder and which are kept in the International Bureau of Weight and Measurement है। सो यसमा के के मिलेर बनेको हुन्छ भनेर क्वेसन सोध्यो भने 90% platinum, 90% platinum and 10% के, 10% केले मिलेको, 10% इरिडियम है, इरिडियम। यसरी दुईटा मेटल बनेर, दुईटा मेटल र नन मेटल दुईटा एलोय मिलेर बनेको हुनाले हामीले के भन्न सक्छौँ? एउटा मेटल र नन मेटल मिलेर बनेको हुनाले यसलाई हामीले के भन्न सक्छौँ त? 90% प्लेटिनम, 10% इरिडियम मिलेर यो 1 केजी मासको एउटा चाहिँ सिलिन्ड्रिकल के हुन्छ त? भाँडो बनेको हुन्छ, जसमा यसको हाइट पनि 4 सेन्टिमिटर, डायमिटर पनि 4 सेन्टिमिटर छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। सो अब जाम के हो त एडभान्टेज अफ एसआई युनिटमा। सो यहाँ यसको एडभान्टेजको कुरा हेर्ने हो भने it is a rational system हो। यो रेसनल सिस्टम भनेको वर्ल्ड वाइड चाहिँ एकदम एकदम फिक्स हुन्छ, कतै फरक पनि हुँदैन, सबैको भेदभाव पनि हुँदैन। यो होइन कि मेरो देशमा सानो अर्को देशमा ठुलो भन्ने हुँदैन। डेसिमल सिस्टम अफ युनिट हो र एडभान्टेज अफ एसआई युनिट भनेर क्वेसन सोध्यो भने यो चाहिँ दुई तिनवटा पोइन्टले कोहेरेन्ट सिस्टम, कोहेरेन्ट अर्को भनेको it is a coherent system। Coherent system भनेको पनि के हो त? यो चाहिँ टोटल्ली रूपमा एकदम फिक्स र कन्स्ट्यान्ट हो। र डेसिमल सिस्टम भनेको यो चाहिँ डेसिमलमा पनि लेख्न सक्ने भएको हुनाले यो डेसिमल सिस्टममा हैन मजाले लेख्न सक्छौँ। We can express and it is very useful in the practical and theoretical work भनेको यो चाहिँ हामीले प्र्याक्टिकल र थियोरेटिकल वर्क दुइटामा युज गर्न सक्छौँ एसआई युनिटहरू भने हैन। जब एसआई युनिट हामीले प्र्याक्टिकलहरूमा पनि गयो भने यति सेन्टिमिटर, यति ग्राम, यति सिएम सानो सानो युनिटहरू युज गर्न सक्छौँ कि नै। So these all are very important। So world wide यो फेमस हुन्छ हैन, चारैतिर एकदम it is also useful, rational र कोहेरेन्ट पनि भयो हैन, एउटा कन्स्ट्यान्ट र फिक्स पनि भयो हैन, वेल डिफाइन पनि भयो, डेसिमल सिस्टम पनि भयो and it is very useful in the practical and theoretical work भएको हुनाले हामीले चाहिँ सो अब बेसिकली हामीले के हेर्छौँ त? डाइमेन्सन अफ फिजिकल क्वान्टिटीमा केही कुरा डिस्कस गरौँ। सो केही कुरा जाने डाइमेन्सन अथवा डाइमेन्सनल फर्मुला भन्न सक्छौँ, डाइमेन्सनल फर्मुला है। So mostly it is use Use in the form of the MLT को फर्ममा प्राय हामीले लेख्न सक्छौँ। सो यसलाई कसरी डिफाइन गर्न सक्छौँ? केही केही एक्सेप्सनहरू, एम्पियर र मोलको केही केही एक्सेप्सन पनि आउँछ। So it is the power, it is the fundamental dimensional formula is defined as the power to raise the power of physical quantity the power at which fundamental quantity are, कुनै पनि fundamental quantities are expressed, are raised to express physical quantity. So अब बुझौँ है, कुनै पनि एउटा फन्डामेन्टल क्वान्टिटी हो रे अथवा फोर्सको एसआई युनिट के भयो त? KG meter per square, kg meter per square second यसको एसआई युनिट भयो। यो फन्डामेन्टल युनिटलाई, कुनै पनि फन्डामेन्टल युनिटलाई पावरको फर्ममा यदि हामीले एक्सप्रेस गर्छौँ भने, यो फिजिकल क्वान्टिटीलाई एक्सप्रेस गर्नको लागि के पावरको फर्ममा यदि रेज गर्छौँ भने that is called as fundamental, sorry, dimensional formula अथवा डाइमेन्सन भनेर भन्न सक्छौँ। The dimension of the physical quantity is defined as the power, it is defined as the power at which the fundamental quantity are raised to express the physical quantity. त्यो फिजिकल क्वान्टिटीलाई एक्सप्रेस गर्नको लागि यदि हामीले पावरको फर्ममा रेज गर्छौँ भने त्यसैले हामीले के भन्छौँ त? डाइमेन्सन अथवा डाइमेन्सनल फर्मुला भन्न सक्छौँ, which is always written in the form of the MLT. For example, M भनेको के हो त? एम जहिले पनि केले डिनोट गर्छ त? एमलाई केजी मासले डिनोट गर्छ। एम भनेको मास, एल भनेको के डिनोट गर्छ त? लेन्थ, अनि टाइमले के डिनोट गर्छ त? सेकेन्ड। सो मास के भयो त? एम भयो एउटा मास। मिटर के भयो त? एउटा एल भयो। सेकेन्ड कति छ त? पर सेकेन्ड भनेको टीको पावर माइनस टू। यसरी पावरको फर्ममा हामीले लेख्छौँ भने which can be raised either power should be positive or negative, दुइटै हुनसक्छ है। That is called as, यसैले हामीले के भन्न सक्छौँ त? डाइमेन्सनल फर्मुला भन्न सक्छौँ। For example, the dimensional formula of velocity, भेलोसिटीको के हो त dimensional formula? Meter per second. So भेलोसिटीको metre per second छ भने बाबु, मिटरको के भयो त? लेन्थ। सेकेन्डको के भयो त? पर टी, एउटा टी डिभाइड छ भने जहिले पनि हामीले के भन्छौँ त? जस्तै मिटर बाई सेकेन्ड हो कि नै? मिटरको एसआई युनिट के भयो त? मिटरको एसआई युनिट, मिटरलाई डिनोट गर्ने केले त? लेन्थले। सेकेन्डलाई केले डिनोट गर्ने त? टाइमले। अनि टाइमले डिनोट गरिसकेपछि इन्डिसेस ल के भनेको थियो? वान बाई एक्स स्क्वायर छ भने यो पावर माथि गयो भने के हुन्छ त? पावर प्लस, यहाँ केही छ भने प्लस वान हुन्छ कि नै? सो पावर यसरी माथिको फर्ममा लेख्दाखेरि माइनस वान हुन्छ। यदि यहाँ स्क्वायर भइदियो भए माइनस टू हुन्थ्यो। सो हामीले त लेख्ने के त? एमएलटीको फर्ममा। एमलाई के गरिदिउँ त? जेरो, एल जस्ताको त्यस्तै, टीको पावर माइनस वान। जेरो राख्दाखेरि समथिङको भ्यालु जेरो भनेको वान हो कि नै? यो वान लेखे पनि भयो, नलेखे पनि, तर जहिले पनि हामीले के को एक्सप्रेसमा गर्नु पऱ्यो त? एमएलटीको फर्ममा चाहिँ हामीले प्रायः जसो एक्सप्रेस गर्छ है। इङ्क पनि खोलेर पोखिरहेछ। ल, यसरी फर इक्जाम्पल एसिलेरेसन, एसिलेरेसनको कुरा गर्ने हो भने the SI unit of acceleration अथवा gravity is equal to meter per square second. So meter के भयो त? लेन्थ। पर स्क्वायर सेकेन्ड भनेको टीको पावर कति भयो त? Minus two. So एमएलटीको फर्ममा लेख्दाखेरि एम जिरो एल अनि टीको पावर माइनस टू। यसरी कुनै पनि फिजिकल क्वान्टिटीलाई which can be raised in the form of power, त्यो फन्डामेन्टल क्वान्टिटीको पावरको फर्ममा एक्सप्रेस गर्छौँ भने त्यसैले यसैको नाम के हो त? यहाँनिर डाइमेन्सनल फर्मुला अथवा डाइमेन्सन हो। सबैले पावरको एमएलटीको फर्ममा पावरमा एक्सप्रेस गर्दै जाने। सो डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सनल फर्मुलाहरू हामीले पढ्दै जान्छौँ। अब हेरौँ है, अब हेरौँ प्रेसर। प्रेसरको डाइमेन्सनल फर्मुला के हो त? Pressure is equal to P is equal to के भयो त? फोर्स बाई एरिया हो। फोर्स भनेको M mass into A divided by area हो। मासको एसआई युनिट केजी, एसिलेरेसनको meter per square second divided by area भनेको मिटर स्क्वायर हो। ल हेरौँ है, सो एउटा मिटर एउटा मिटर त काट्यो त, एउटा माथि मिटर छ नि, मिटर एउटा मिटर एउटा meter, meter per square second divided by तल एउटा मिटर। अब केजीलाई केले लेख्ने त? मासले, एमले। त्यसपछि यल भनेको एउटा पावर छ भने, एउटा मिटर छ भने यल एउटा पावर माथि गयो भने के हुन्छ त? अथवा ए जहाँको त्यहीँ लेखिदिउँ है, अनि पछि मिलाउँला। Mass per time square divided by meter भनेको लेन्थ। सो यसलाई अब लेख्दाखेरि के भयो त? एम लेन्थ माथि जाँदाखेरि plus one becomes minus one, अनि टी को पावर के भयो त? -2, किनभने डिभाइड छ। यसरी ML M per L per T square भनेको it is the fundamental unit of pressure भनेर इक्जाममा सोधिरहेको हुन्छ। अर्को भनेको अर्को निकालौँ वर्क डनको। Work done is equal to के भयो त? Force into displacement. फोर्सको एसआई युनिट के भयो त? M into A into displacement भनेको डी। यसको के भयो त? मासको एसआई युनिट पहिला निकालौँ, kg meter per square second, एसेलरेसनको into distance, displacement भनेको मिटर हुन्छ। Kg into meter into meter के भयो त? Meter square per square second. यानि अब लेख्दाखेरि M L square per T square, किनभने यो के भयो त? डिभाइडमा छ। पर स्क्वायर सेकेन्डको मिनिङ के हो त? Kg into meter by second square into meter हो कि नै? पर सेकेन्ड स्क्वायर भनेको यही त हो त। Kg into meter into meter के भयो त? Meter square per second square. अनि यसलाई लेख्दाखेरि मास भयो अनि मिटर स्क्वायर भनेको एल स्क्वायर, यो टी माथि जाँदाखेरि के भयो त? -2। यसरी चाहिँ आएको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो अब अर्को भनेको के हो त? स्पिड भेलोसिटी मैले एक्सप्लेन गरि नै हालेँ। मोमेन्टम। मोमेन्टम भनेको के हो त? Mass into velocity. Mass into के भयो त? मोमेन्टमको फर्मुला के हो त? Mass into velocity is called momentum, MOMENTUM, momentum है। मास इन्टु भेलोसिटी। मासको एसआई युनिट केजी, भेलोसिटी भनेको मिटर पर सेकेन्ड, अनि मास भनेको एम, मिटर भनेको लेन्थ, पर सेकेन्ड भनेको टीको पावर -1। यसरी मोमेन्टमको डाइमेन्सनल फर्मुला इक्जाममा सोधेको छ धेरै पटक। सो यो सोधेको कुराहरू सबै लेख्नुहोस्। अर्को हामीले हेर्छौँ के त? एनर्जी। एनर्जी भनेको mechanical energy, potential energy, kinetic energy, जे सोधे पनि एनर्जीको जहिले पनि फर्मुला के, डाइमेन्सनल फर्मुला वर्कसँग हुन्छ। वर्कको फर्मुला के हो त? ML square per T square. पढ्दाखेरि एमएल स्क्वायर पर हो नि त। यो डिभाइडको मिनिङ के हो त? पर है। माइनसको मिनिङ के हो त? पर टी स्क्वायर भनेर हामीले यसरी पढ्न सक्छौँ। एनर्जी भयो, heat energy, light energy, sound energy, जुन एनर्जी गरेर सोधे पनि ऊ ठ्याक्कै वर्कसँग निकालिदिने है। इक्जाममा तपाईँलाई क्वेसन सोधिदिन्छ, "What is the dimensional formula of energy?" भनेर यसरी निकाल्ने। So the dimensional formula of energy is always equals to the work, and वर्कसँग के हुन्छ त? ML square per T square भयो। अब यति बुझिसकेपछि बाबु सबै कुरालाई नोट गर्नुहोस् है। अब एउटा के गाह्रो छ त? इम्पल्स। इम्पल्स भनेको के हो त? फोर्स इन्टु टाइम हो। Force into time. फोर्सको मैले के निकालेको थिएँ त? M into A into time. So M भनेको के हो त? Kg into meter per square second into time भनेको के भयो त? सेकेन्ड। एउटा टाइम, एउटा सेकेन्ड, एउटा सेकेन्ड त काटियो। सो केजी भनेको एम एल, एउटा सेकेन्ड काटिसकेपछि एउटा सेकेन्ड मात्रै, अनि टी भयो। अनि यसरी हामीले के लेख्न पायो त? एमएल पर टी यसरी निकाल्यो है। यो चाहिँ के भयो त? डाइमेन्सनल फर्मुला अफ इम्पल्स भनेको फर्मुला सम्झिने, फोर्स इन्टु टाइम टाइम हुन्छ, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो, अनि त्यसपछि निकाल्न सकिहाल्छु त। अर्को भनेको ग्राभिटेसनल कन्सट्यान्ट है। सो अब हेरौँ ग्राभिटेसनल कन्सट्यान्ट। हामीलाई थाहा छ F equal to G M one into M two by D square हो। यो यता गयो भने के हुन्छ त? F into D square divided by यो मास दुइटै केमा छ त? मल्टिप्लाईमा। यता आएर के हुन्छ त? M one into M two चाहिँ डिभाइड भएको है, इक्वल टु जी। Now अब जी इक्वल टु हामीले के लेख्न सक्यो त? F into D square divided by M into mass into mass, M one into M two. So फोर्सको मैले के निकालेँ त? फोर्स भनेको mass into acceleration into distance भनेको D square divided by mass into mass है। एउटा मास एउटा मास त काट्यो है, मास मास सेम छ भने काटिदिने। एसेलरेसनको के भयो त? अब युनिट राख्ने, meter per square second into distance भनेको के भयो त? मिटर स्क्वायर डिभाइडेड बाई यो पर स्क्वायर सेकेन्डलाई तलै राखिदिउँ है, कन्फ्युज हुँदैन। पर स्क्वायर सेकेन्ड इन्टु एउटा मास छ, यो भनेको मास हो है। मासको एसआई युनिट के भयो त? केजी। यसरी एम इन्टु एम स्क्वायर भनेको एमको पावर क्युब, अनि केजी केजी माथि गयो भने के हुन्छ त? केजी माथि गयो भने केजी पावर -1 हुन्छ, अनि त्यसपछि meter into meter meter cube हुन्छ, सेकेन्ड माथि गयो भने माइनस सेकेन्ड हुन्छ। सो यसरी हामीले के लेख्न सक्यो त? यो भनेको मास भनेको पर एम एल क्युब पर टीको पावर -2 चाहिँ देखिया होला होइन? देखेकै छ। यसरी हामीले निकाल्ने के है, केही गाह्रो त्यस्तो गाह्रो ठान्नु पर्दैन। अथवा नाइ सर, म अलरेडी नै राखिदिन्छु, फोर्सको मलाई थाहा छ, जी इक्वल टु के हो त? फोर्सको SI unit ML per T square थाहा छ भने हामीले डाइरेक्ट यहाँ यसरी लेख्न पाइयो भने डिस्टेन्स भनेको एल स्क्वायर।
यसरी लेखेर पनि गर्न पाए है। जहिले पनि बिग ब्राकेटमा ओपन गर्नुपर्छ। मास भनेको के हो त? केजी इन्टु केजी भनेको यम इन्टु यम, यानि एम स्क्वायर हो। यो यम एउटा पावर छ, उता गयो भने के हुन्छ त? 1 माइनस 2 भनेको ठ्याक्कै कति भयो त? एमको पावर 2बाट 1बाट 2 घटाइदिने, एलको पावर यहाँ 1 छ, 1 प्लस 2 टीको पावर माइनस 2, यानि बिग ब्राकेटमा ओपन गरौँ, कति आयो त? एमको पावर माइनस 1 एल क्युब टीको पावर माइनस 2। यसरी हामीले ग्राभिटेसनल फोर्सको पनि निकाल्यो। अर्को कुरा के को सोध्छ त? सर्फेस टेन्सनको। सर्फेस टेन्सनको अब निकाल्दैम है, force by length. Surface tension time कति भयो यार? ल, सर्फेस टेन्सन भनेको फोर्स बाई लेन्थ होला है। फोर्सको निकाल्नु होस्, फोर्सको ML per T square divided by L छ भने एउटा एल त फोर्स बाई एल, एल त एउटा काट्यो। सो के भयो त? एम एल 0 अनि टीको पावर माइनस 2। यसरी चाहिँ हामीले निकाल्दै जानु। धेरै धेरै डिफ्रेन्ट क्वेसन छ यो, अब अर्को अर्को पार्ट्समा हेरौँ। Okay, thank you for watching this. See you next classes है, because time is already gone.